मा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 5 पुग्यो। बाग्लुङकी 19 वर्षीय युवतीमा संक्रमण भएको पुष्टि।
सनराइज बैंकद्वारा टेकु अस्पताललाई व्यक्तिगत सुरक्षा सामग्री पीपीई हस्तान्तरण, प्रादेशिक अस्पतालहरुमा पनि चाँडै उपलब्ध गराउने जानकारी।
ग्यासको अवस्था सहज बनाउन आयल निगमद्वारा नयाँ व्यवस्था। मौज्दात ग्यास आइतबार दिउँसो 1 बजेसम्म बिक्री गर्न निर्देशन।
कोरोना भाइरसबाट चीन सामान्य अवस्थामा फर्कँदै भाइरसको उद्गमस्थल वुहानमा बजार तथा कलकारखानाहरु सञ्चालन।
र कोरोनाका कारण टोकियो ओलम्पिक स्थगित, नाम भने टोकियो ओलम्पिक गेम्स 2020 नै रहने।
अब पुरा समाचार। नेपालमा थप एकजनामा कोरोना भाइरस संक्रमण देखिएको छ। शनिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले थप एकजनामा कोरोना भाइरस संक्रमण देखिएको र उनी बाग्लुङकी 19 वर्षीय युवती भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5 पुगेको छ। एकजना उपचारपछि घर फर्किएका छन् भने 4 जना उपचाररत छन्। तीमध्ये टेकु अस्पतालमा 2 जना, धनगढी अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। बाग्लुङकी 19 वर्षीय युवती भने घरमै सेल्फ क्वारेन्टाइनमा बसेको र निरन्तर चिकित्सकको सम्पर्कमा रहेको मन्त्रालयले जनाएको छ।
आजको पछिल्लो अपडेट अनुसार हामी हालसम्म 875वटा टेस्टहरू गरेका छौँ र अहिले हाल 32वटा रन भइरहेको अवस्था छ। त्यो हिसाबले 900 क्रस गर्नेछ आज। आइसोलेसनमा आज टेकु अस्पतालमा भएका बिरामीहरू 10 जना हुनुहुन्छ। 4 जना आइसोलेसनमा, 6 जना क्वारेन्टाइनमा। 4 जना आइसोलेसनमा भएकाहरूमध्ये 2 जना पोजिटिभ हुनुहुन्छ। हिजो एउटा न्युजहरू आएको थियो डिस्चार्ज हुनुभएको भन्नेमा, डिस्चार्ज हुनुभएको छैन, त्यही नै हुनुहुन्छ, उपचारकै क्रममा हुनुहुन्छ।
देवकोटाले नमुना परीक्षणको संख्या बढाउनु पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले मुलुकका कतिपय स्थानमा क्वारेन्टाइनमा नबसेको सूचना आइरहेको उल्लेख गर्दै संक्रमितको संख्या बढ्दै गर्दा क्वारेन्टाइनमा बस्नुपर्ने विषयलाई कडाइका साथ लागू गर्नुपर्नेमा जोड समेत दिनुभयो।
हामीले खुसीको कुरा अर्को एउटा कल सेन्टर पनि थप गरेका छौँ। आजबाट यहाँहरूलाई थाहा छ 1115 को कल सेन्टर थियो, त्यो यथावत नै छ र अर्को 1133 नम्बरको निशुल्क कल सेन्टर, दुवै निशुल्क नै हुन्। दुईटा कल सेन्टर रहेका छन्, 1115 र 1133। त्यो चाहिँ आजबाट सुरु भइसकेको अवस्था छ। यहाँहरूले त्यसमा पनि कल गर्न सक्नुहुन्छ। हामीले सम्भवतः यसलाई 24 घन्टा गर्दैछौँ, चिकित्सकको सेवा पनि त्यसमा राख्ने जमर्को गरेका छौँ।
डाक्टर देवकोटाले आवश्यक पीपीई सामान लगायतका सामान लिन 12:30 बजे नेपालको वाइडबडी जहाज चाइना गएको र आइतबारसम्म ती सामान प्राप्त भई वितरण भइसक्ने जानकारी पनि दिनुभयो। उहाँले हालसम्म 875वटा नमुना परीक्षण गरिएको र 32वटा परीक्षणको क्रममा रहेको जानकारी दिनुभयो। मन्त्रालयले शनिबारदेखि थप एउटा कल सेन्टर स्थापना गरेको छ। 1115को साथै 1133मा पनि कल गर्न सकिने मन्त्रालयले जनाएको छ। कोरोना परीक्षण तथा रोकथामसँग सम्बन्धित मेडिकल सामग्री लिन नेपाल एयरलाइन्सको जहाज चीन प्रस्थान गरेको छ। नेपाल एयरलाइन्सको RA 4171 widebody जहाज चीनको ग्वाङझाउका लागि उडेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अपराह्न 12:30 बजे उडेको जहाज आजै राति काठमाडौँ आइपुग्ने नेपाल एयरलाइन्सले जनाएको छ। यसबाहेक नेपाल एयरलाइन्सले चीनमा थप 3 कार्गो उडान गर्नेछ। जहाजमा 4 जना पाइलट, 2 जना इन्जिनियर, लोडमास्टर सहित कुल 10 जना रहेका छन्। सनराइज ब्याङ्कले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई व्यक्तिगत सुरक्षा सामग्री पीपीई हस्तान्तरण गरेको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले शनिबार टेकु स्थित अस्पताल पुगेर पीपीई हस्तान्तरण गर्नुभयो। ब्याङ्कले पुनः प्रयोग गर्न सकिने र एक पटक मात्र प्रयोग गर्न सकिने गरी दुई प्रकारका पीपीई हस्तान्तरण गरेको हो। ब्याङ्कले अस्पताललाई उपलब्ध गराएका पीपीईमा 5 थान पुनः प्रयोग गर्न सकिने र 20 थान एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्रकारका छन्। कोरोना भाइरसका शंकास्पद बिरामीको परीक्षणका लागि चिकित्सकले लगाउनुपर्ने व्यक्तिगत सुरक्षा सामग्री पीपीई पर्याप्त नभएका कारण उपचार तथा परीक्षण नै प्रभावित भइरहेका बेला ब्याङ्कले पीपीई उपलब्ध गराएको हो। ब्याङ्कले काठमाडौँ बाहेक 6वटा प्रादेशिक अस्पतालमा पनि 25 थानका दरले पीपीई उपलब्ध गराउने जानकारी दिएको छ।
हामीले चाहिँ नेपालमा एकदमै क्राइसिस भएको, पीपीई इक्विपमेन्ट हुँदै नभएको अवस्था सुनेपछि हामीलाई पनि अचम्म लाग्यो। त्यसपछि कसरी कहाँबाट गर्न सकिन्छ भनेर धेरै सोधखोज गरेपछि हामीले केही उपलब्ध गराउन सक्यौँ र हिजो हामीले चाहिँ प्रहरी अस्पतालको लागि भनेर 65वटा चाहिँ रियुजेबल हामीले चाहिँ उपलब्ध गरायौँ पीपीई। त्यसै गरी आज बिहान हामीले वीर हस्पिटलमा 25वटा पीपीई, त्यसमध्ये 5वटा रियुजेबल र 20वटा चाहिँ डिस्पोजेबल किसिमको। त्यसै गरी भर्खरै अहिले शुक्रराज हस्पिटल टेकुमा यहाँ पनि एकदमै आवश्यकता छ भन्ने हामीले थाहा पाएपछि यहाँ सम्पर्क गरेर 25वटा चाहिँ हामीले यहाँ पनि उपलब्ध गराएको छौँ। बाँकी 6 प्रदेशमा 25-25वटा दरले हामीले तुरुन्तै पठाउने व्यवस्था गर्दैछौँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर सुशील शर्माले पीपीई को सहयोगले कोरोना संक्रमितको उपचारमा ठूलो सहयोग मिलेको बताउनुभयो। ब्याङ्कले वीर अस्पताललाई पनि 25 थान पीपीई उपलब्ध गराएको छ। शनिबार बिहान प्रमुख कार्यकारी अधिकृत पौडेल वीर अस्पताल पुगेर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीलाई पीपीई हस्तान्तरण गर्नुभयो। अस्पताललाई उपलब्ध गराइएको पीपीईमा 5 थान पुनः प्रयोग गर्न मिल्ने र 20 थान एकपटक मात्र प्रयोग गर्न मिल्ने रहेका छन्। काठमाडौँबाट नेपालगञ्ज आइरहेको नेपाल एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। कोरोना आशंकित बिरामीहरूको स्वाब लिन आइरहेको नेपाल एयरलाइन्सको जहाज नेपालगञ्ज विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको हो। जहाज धावन मार्गमा अवतरण गर्ने क्रममा जमिन नछुँदै चिप्लिएर काँसे मैदानमा पुगेको थियो। नेपाल लकडाउनका कारण विमान र यातायात सबै बन्द भएकाले नेपाल सरकारले कोरोना आशंकित बिरामीहरूको स्वाब लिन सरकारी विमान नेपाल एयरलाई नेपालगञ्ज पठाएको थियो। विमानमा चालक दलका 3 सदस्य, 2 चिकित्सक सहित 5 जना थिए।
यो जहाज नेपाल सरकारको निर्णय अनुसार यो पश्चिमी क्षेत्रको चाहिँ जति पनि यो कोरोना भाइरससँग सम्बन्धित किट्सहरू हुन्छ, स्याम्पलहरू हुन्छ, त्यसको चाहिँ यहाँ दिने र यहाँबाट स्याम्पल लग्ने प्रयोजनको लागि आउँदै थियो। त्यसमा 3जना पाइलट केबी लिम्बू क्याप्टेन साहब हुनुहुन्थ्यो, एकजना को पाइलट हुनुहुन्थ्यो, एकजना एरोस्टेस र दुईजना डाक्टर साहब गरी 5जना हुनुहुन्थ्यो। पाँचैजना सुरक्षित हुनुहुन्छ।
विमान दुर्घटनामा परेपछि भेरी अस्पताल नेपालगञ्ज मेडिकल कलेजमा संकलन गरिएको स्वाब काठमाडौँ लैजान समस्या भएको छ।
महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले लकडाउन उल्लङ्घन गर्ने 482 जनालाई अहिलेसम्म पक्राउ गरिएको बताउनु भएको छ। कोरोना संक्रमण रोकथामका लागि सरकारले घोषणा गरेको लकडाउन उल्लङ्घन गर्ने 482 जनालाई शनिबार प्रहरीले पक्राउ गरेको प्रमुख डीआईजी पोखरेलले बताउनु भएको छ। प्रमुख डीआईजी पोखरेलका अनुसार पक्राउ पर्नेमा 30 जना महिला र 452 जना पुरुष रहेका छन्। उहाँले काठमाडौँबाट 452 र ललितपुरबाट 25 जना पक्राउ परेको जानकारी दिनुभएको हो। लकडाउनको घोषणा भए पनि मानिसहरूको घर बाहिर निस्कने क्रम नरोकिएपछि प्रहरीले कडाई सुरु गरेको हो। लकडाउन कार्यान्वयनका लागि उपत्यकाको 3वटै जिल्लामा प्रहरीले विशेष टोली परिचालन पनि गरेको छ। जुनसुकै अवस्थामा होस्, सुख होस् वा दुःख, दुवैमा प्रहरी प्रशासन अग्रपंक्तिमा देखिन्छ। न त खाने ठेगान हुन्छ न त बस्ने नै, तर पनि अहोरात्र खटेर देश र जनताका लागि सहयोगमा जुटिरहेका हुन्छन् सुरक्षाकर्मी। सडकमा खटिरहेका सुरक्षाकर्मीलाई पनि केही मनकारी समूहले सहयोग गरिरहेका छन्।
अप्ठ्यारो र विपदको बेला सहयोग गर्ने हाम्रो नेपालीहरूको संस्कार नै बनिसकेको छ। हाम्रो धर्ममै सहयोग गर्ने भावना अनुरूप मान्छेहरू हरेक समय नाकाबन्दी होस्, भूकम्प होस् या त आजको कोरोना कोभिड महामारी विश्वभरि जुन फैलिरहेको छन् त्यो समय होस्, दुःख होस् सुख होस्, सबैमा काम गर्ने सबभन्दा पहिलो फेस गरेर प्रहरी प्रशासनलाई पनि सहयोग गरेर राम्रो काम गरिरहेको अनुभूति गर्न र पाइन्छ र देख्न पनि पाइन्छ। यसै सन्दर्भमा आज सेनिटाइजर र पानी ग्लोभ्स बाँड्ने युवाहरूको जमघटसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग अहिले यसै अभियानका एकजना हुनुहुन्छ, उहाँसँग तपाईँहरूलाई कुराकानी देखाउनेछौँ।
के नाम छ तपाईँको?
हजुर, मेरो चाहिँ हेमकुमार बस्नेत होइन।
के गर्नुहुन्छ तपाईँ?
हामी चाहिँ यो सानो एउटा सेनिटाइजर वितरण कार्यक्रम गरिरहेको छौँ, सेनिटाइजर पानीहरू वितरण गरिरहेछौँ होइन।
यसको आर्थिक कसले बेहोरिरहेको छ? तपाईँहरू आफै बेहोरिरहेको छ?
यो हामी आफैले बेहोरिरहेछौँ यसको होइन।
यो कम्पनीले केही सहयोग गरिरहेको छ कि छैन?
यस्तो छ, यो हाम्रो चाहिँ सासा प्रोफेसनल भन्ने हामीले अब यो मिलाएर आफ्नै नाममा दर्ता गरेका छौँ एउटा सानो कम्पनी होइन। अनि हामीले चाहिँ यसलाई आफ्नै पैसाले अहिले वितरण गरेका छौँ, पानीहरू भयो, सेनिटाइजर, ग्लोभ्सहरू भयो होइन, आफूले वितरण गरिरहेका छौँ।
अहिले कति बाँड्नुभयो र कति टार्गेट राख्नु भएको छ? एक दिनमा कति बाँड्नुहुन्छ? कसलाई लक्षित गर्नुहुन्छ त?
हामीले चाहिँ यो बाटोमा विशेष गरेर अब ट्राफिकहरू होइन, अनि त्यसपछि हाम्रो सशस्त्रहरू भयो, पुलिसहरू भयो, उहाँहरूलाई चाहिँ बाटोमा बसेको देखेर उहाँहरूलाई बाँड्नको लागि चाहिँ हामी लक्षित गरिरहेका छौँ होइन। हाम्रो लक्ष्य भनेको अब प्रत्येक नेपालीको हातमा चाहिँ हाम्रो सेनिटाइजर एउटा एउटा होस् भन्ने लक्ष्य छ होइन। त्यो हिसाबले हामी अघि बढिरहेछौँ।
अनि यो अहिलेसम्म कति बाँड्नु भएको छ?
अहिलेसम्म हामीले म्याक्सिमम् त्यस्तै 200-300 पिस बाँड्यो होला होइन, त्योभन्दा माथि त बाँडेको छैन।
यो काम गर्दाखेरि कस्तो रिस्पोन्स पाइराख्नु भएको छ? कस्तो लागिरहेको छ अहिले पढ्न?
एकदम खुसी लागिरहेछ होइन।
घर बस्ने समयमा तपाईँहरू आएर बाहिर एकदम सहयोग गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
त्यही त सबैजना घरमा बसिरहेछन् होइन। हामी चाहिँ अब युवा भएको हुनाले अब केही सहयोग गरौँ होइन, कसैलाई पनि एउटा हौसला हुन्छ भन्ने हिसाबले हामी चाहिँ काम गरिरहेछौँ होइन। एकदम खुसी लागिरहेछ हामीलाई सहयोग गर्नुमा चाहिँ।
घरमै बस्नुपर्ने समय छ, आमा बुवालाई डर लाग्दैन? आमा बुवालाई त समाजसेवी चाहिएन, छोरा चाहिन्छ।
त्यही त, त्यो छोरा चाहिँ यस्तो हुन्छ, अब हामीले चाहिँ आमाबालाई चाहिँ घरमा कन्भिन्स गरेर होइन, के कसरी हुन्छ, हामी सेवा गर्न जाने हो, हामी सेफ्टी अपनाएर सेवा गर्छौँ भन्ने हिसाबले कन्भिन्स गरेर हामी बाहिर निस्किरहेको छौँ अहिले होइन।
त्यो बेला कसरी म्यानेज गरिराख्नुहुन्छ घरमा?
त्यस्तै छ।
उहाँ हेमकुमार बस्नेतजी हुनुहुन्थ्यो। अब अहिलेको यस्तो विषम परिस्थिति, कठिन परिस्थितिमा आमा बाबुलाई समाजसेवी छोरा होइन, डक्टर छोरा होइन, छोरा चाहिन्छ क्या। त्यो भावनात्मक कुरो हो। एकछिन अलि आमा बुवालाई छोरा भएपछि अब डक्टर चाहिँदैन, समाजसेवी चाहिँदैन, तर पनि आमा बुवालाई जसरी तसरी सम्झाइ बुझाइ गरेर समाजसेवामा लागिराख्नु भएको छ। साँच्ची नै यो प्रशंसा गर्ने कदम नै हो। अहिले हामी यहाँ जडीबुटीमा छौँ, जडीबुटीमा उहाँहरू बाँडिराख्नु भएको थियो। क्यामेरामा विपिन श्रीवास्तव र म शिव अधिकारी यदुवंशी।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न सरकारलाई आग्रह गर्नुभएको छ। साथै उहाँले आम नागरिकलाई लकडाउनको पूर्ण पालना गर्न पनि आग्रह गर्नुभएको छ।
मानव जातिलाई नै नयाँ चुनौती र नयाँ शिक्षा दिइरहेको नोभल कोरोना भाइरस कोभिड-19 का कारण आजसम्म संसारभरका 6 लाख भन्दा बढी मानिस संक्रमित भएका छन् भने 27,000 भन्दा बढी नागरिकको मृत्यु हुन पुगेको छ। विश्व महामारीको रूपमा फैलिएको यस संक्रामक भाइरसका कारण निधन भएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र तिनका शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। साथै विश्वभर र नेपालका समेत संक्रमितहरू छिटै निको हुने आशासहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विश्वव्यापी बनेको यो कोभिड-19 नामक घातक भाइरसको सामना गर्न यति बेला सिङ्गो विश्व नै सङ्घर्षरत छ। विश्व समुदायसँगै नेपाल सरकार र आम जनताले पनि आवश्यक सजगता र सावधानी अपनाएकोमा धन्यवाद सहित संक्रमण फैलिन नदिन थप सावधानी अपनाउन हार्दिक अपिल गर्दछु। विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई उच्च जोखिममा रहेको देशका रूपमा सचेत गराइरहेको सन्दर्भमा म नेपाल सरकार, प्रदेश र स्थानीय तहका सरकार तथा नेकपाका सबै तहका नेता, कार्यकर्ता र सदस्यहरूलाई स्वयंसेवीका रूपमा यस संक्रमणका विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न आग्रह गर्दछु। सचेत नागरिक र आम सञ्चार माध्यमको जिम्मेवारपूर्ण र आधिकारिक सूचना र शिक्षाले नै जोखिममा पर्नबाट जोगिन सकिन्छ भन्ने तथ्यलाई गहिरो गरी आत्मसात गर्न समेत विशेष आग्रह गर्न चाहन्छु।
पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले विश्व समुदाय कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सक्षम रहेको बताउनु भएको छ। जनता टेलिभिजन मार्फत पूर्व प्रधानमन्त्री नेपालले नेपालीलाई कोरोना भाइरसप्रति सतर्क रहन तर नआत्तिन आग्रह पनि गर्नुभएको छ।
यो सङ्कटको हामी सामना गर्न सक्छौँ। विश्व समुदायले कहिले पनि हार मानेको छैन, मानव जातिले कहिले पनि हार मानेको छैन। प्रकृतिसँगको हाम्रो सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि हामी देखिरहेका छौँ यस्ता प्राकृतिक प्रकोपहरू र महामारीहरू समय समयमा देखा पर्ने गरेका छन्।
पूर्व प्रधानमन्त्री नेपालले लकडाउनका समयमा सर्वसाधारणलाई घरमै रहेर विभिन्न काम गर्न पनि सुझाव दिनुभएको छ।
तर क्वारेन्टाइनमा बस्नुको मतलब घरको काम गर्न नसकिने होइन, परिवारको काम गर्न नसकिने होइन। अझै त्यो सहर बजारमा जहाँ बाक्लो बस्ती छ, एकै ठाउँमा मान्छे जम्मा हुने कुराहरू त्यसबाट जोगिने हो।
होइन भने खेतीपातीका कामहरू गर्नका लागि यत्रो विशाल फाँटमा फैलिएको हाम्रो देशको कृषि क्षेत्रमा कामको पर्याप्त अहिले धमाधम पनि छ, त्यस्तोमा लाग्न सकिन्छ। त्यहाँ नलाग्ने, चुप लागेर बस्ने कुरो पनि हुँदैन। त्यसैले त्यो ठाउँ हेरिकन कसले कसरी आफूलाई चाहिँ केमा व्यस्त बनाउने भन्ने कुरा सोच्नुपर्ने आवश्यकता पर्दछ।
आज देश लकडाउन भएको पाँचौं दिन किसानहरूको तरकारीजन्य उत्पादन खेतबारीका टनेलमा छन्। बजार आएको पनि बिक्री नहुँदा कुहिन थालेका छन्।
सडक सुनसान छ। नागरिक आफ्नो घर कोठामा छन्। सडकमा अत्यावश्यक बाहेकका सवारी साधन गुडेका छैनन्। आवश्यकता, पीडा र अभावका बीच जनताले सरकारलाई सहयोग गरेका छन्। यता तरकारी उत्पादक किसान, विक्रेता र ग्राहक बीच सम्बन्ध टुटेको छ। किसानको तरकारी जन्य उत्पादन धेरै त खेतबारी टनेलमा नै छन्। बजार आएको पनि पसलमा नै थन्किएको छ। अर्कोतर्फ ग्राहक उपभोक्ताले तरकारी फलफूल पाएका छैनन्। पाए पनि महँगो मूल्यमा खरिद गर्नु परेको छ। काठमाडौँ उपत्यकाको तरकारीको थोक बिक्री केन्द्र रहेको कालीमाटी बजारमा भने तरकारी कुहिन थालेको छ। बिहान 2 बजेदेखि 6 बजेसम्म खरिद बिक्री गर्न निश्चित समय तोकिएपछि काठमाडौँ आएको तरकारी राम्रोसँग बिक्री भएको छैन। बिक्री नभएको हरियो तरकारी कुहिएर फाल्नु परेपछि काठमाडौँ महानगरले कीटनाशक औषधि छर्कनु परेको छ। स्थानीय किसानको तरकारी बजार आउन नपाएको तर भारतबाट आउने तरकारी निर्बाध बजारसम्म आएको स्थानीय विक्रेताले गुनासो पनि गरेका छन्। यस्तै बल्खु तरकारी बजारमा भने केही चहल पहल देखिएको छ, तर गुनासो भने उस्तै छ। तरकारी बिक्री भएको छैन। तरकारी कुहिएर जान थालेपछि मूल्य भने बढेको छ। कुहिएर बाँकी रहेको तरकारीबाट परेको मोल उठाउन विक्रेताले मूल्य बढाएको ग्राहकले गुनासो गरेका छन्। सरकारले तरकारी बजारमा भएको तरकारी उपभोक्तासम्म पुर्याउन छुट्टै संयन्त्र बनाउनु पर्ने देखिन्छ।
कोरोना भाइरस संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा कीटनाशक औषधि छर्कने कार्य भइरहेको छ। काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमण रोक्न सेनिटाइजर र क्लोरिन लगायतका कीटनाशक औषधि छर्किरहेको छ। महानगरको वडा नम्बर 32 स्थित महादेवस्थान र शुभकामना मार्ग लगायतका टोलमा औषधि छर्किएको छ।
विश्व महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसलाई यो हाम्रो टोलमा पनि त्यसबाट यो हाम्रो जनताहरूलाई, हाम्रो उसलाई चाहिँ नि त्यसबाट केही नलागोस् भनेर हामीले यो कीटनाशक औषधिहरू हामीले टोल टोलमा प्रयोग गर्दै सुरुवात गरेका छौँ। हामीले
औषधि छर्ने कार्यमा प्राविधिक टोलीसहित वडा सदस्यहरू खटेका छन्। महानगरले पहिलो चरणमा शहरका मुख्य चोक, तरकारी बजार तथा मन्दिर आसपाससहित भीडभाड हुने ठाउँमा औषधि छर्किएको छ। त्यसलाई क्रमशः विभिन्न टोल हुँदै बासिन्दाको घर घरसम्म पुर्याउने महानगरको योजना छ।
अहिले मेन मेन ठाउँमा हामीले फोकस बनाएको छौँ। यसको उद्देश्य भनेको हामीले टोटलै पछि चाहिँ नि घर घरमै हामीले छिराउने प्रयास गरेका छौँ। अहिले मूल मूल ठाउँ जहाँ जहाँ भिड हुन्छ, जहाँ जहाँ क्राउड हुन्छ, जस्तो मन्दिर भयो, तरकारी बजार भयो, हस्पिटलहरू भयो, यस्तो ठाउँमा चाहिँ नि हामीले अहिले चाहिँ नि पहिलो प्राथमिकता हामीले त्यसलाई दिएको छौँ।
काठमाडौँका किर्तिपुर, चन्द्रागिरी, नागार्जुन, टोखा, तारकेश्वर, बुढानीलकण्ठ, कागेश्वरी, मनोहरा, गोकर्णेश्वर र शङ्खरापुर लगायतका नगरपालिकाले पनि कोरोना संक्रमण विरुद्ध कीटनाशक औषधि छर्किरहेका छन्। धरान उपमहानगरपालिकाका केही वडाका जनप्रतिनिधिहरूले नै लकडाउनलाई उल्लङ्घन गर्दै राहत वितरणमा लागेको पाइएको छ। राहत वितरण गर्दा संक्रमण विरुद्धको सुरक्षा अपनाएको कतै पनि देखिँदैन। धरानका विभिन्न वडा समितिको कार्यालयले स्थानीयवासीलाई राहत स्वरूप खाद्यान्न वितरण गरिरहेको छ। एक स्थानमा भेला गरेर राहत वितरण गर्दा कोरोनाको संक्रमण फैलने आशंका बढ्दै गएको हो। लकडाउनको घोषणा गर्दै सरकारले कसैलाई पनि घर बाहिर ननिस्कन निर्देशन गरेको छ, तर जनप्रतिनिधिहरूले नै स्थानीयलाई घर बाहिर बोलाएर राहत वितरण गर्दा जोखिम बढ्न सक्ने चिकित्सकहरूको भनाइ छ। वडाध्यक्षकै नेतृत्वमा राहत वितरण भइरहेको छ, तर अध्यक्षहरूले न त मास्क लगाएका छन् न त ग्लोभ्स लगायतका अन्य सुरक्षा अपनाएका छन्। स्थानीयले पनि कुनै पनि सुरक्षा नअपनाइकनै राहत लिन पुगेको देखिन्छन्। स्थानीय सरकारले जनताको अभावलाई पूरा गर्न राहत वितरण गर्नु राम्रो भए पनि सबैमा एकरूपता आउन आवश्यक रहेको धरान उपमहानगरपालिकाका मेयर तिलक राईले बताउनुभयो।
चैते छठ पर्वको अवसरमा बजारमा हुने भिडभाडलाई कम गर्न जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 ले बजार अनुगमनलाई तीव्रता दिएको छ। शनिबारबाट सुरु भएको चैते छठ पर्वको किनमेल गर्न बजारमा व्रतालुहरूको भिडभाड बढ्न सक्ने सम्भावनालाई देखेपछि इलाका प्रहरी कार्यालय जितपुर र सशस्त्र प्रहरी बल जितपुरको सहयोगमा वडा कार्यालयले जिल्लाकै प्रमुख व्यापारिक केन्द्र जितपुर बजारको अनुगमन गरेको हो। अनुगमनको क्रममा भिडभाड भएको पसलहरूलाई बन्द गर्न लगाइएको र प्रत्येक दिन बजारका फरक फरक स्थानमा रहेको 7वटा किराना पसललाई सञ्चालन गर्ने निर्णय गरिएको वडा अध्यक्ष रामबाबु गुप्ताले जानकारी दिनुभयो। बजारमा रहेका प्रत्येक किराना व्यवसायीलाई फरक फरक दिन पर्ने गरी पसल खोल्ने र कम्तीमा 1 मिटरको फरकमा घेरा बनाएर किनमेल गर्न नियम बनाइएको छ।
सम्पूर्ण वाडावासीलाई पनि आग्रह गर्न चाहन्छु, आजका दिन 6वटा पसल खोलेको रहेछ रासन पसल, जसमध्येको र हामी जनप्रतिनिधि 5जना, उद्योग वाणिज्य सङ्घका केही साथी र किराना व्यावसायिक सङ्घ लगायतका स्वयंसेवक हामीले आफै परिचालन भएका छौँ। हामी आफै घुमिराखेका छौँ सहजीकरणका लागि। र अहिले सिस्टममा छ गोलो आकार पारेर उहाँहरूलाई उपभोक्ताहरूलाई उभ्याउने 1 मिटरमा र 1 मिटर एक एकजना सामान लिने र जाने गरेर यस्तो व्यवस्थापन मिलाएका छौँ।
तराईमा शनिबारबाट छठ पर्व सुरु भएको छ। शनिबार पहिलो दिन नुहाएर खाने, आइतबार खरना, सोमबार सझिया घाट र मंगलबार बिनहिया घाटमा उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व समापन गरिनेछ। यस वर्ष छठ पर्वलाई सामूहिक रूपमा नमनाउन स्थानीय प्रशासनले समेत रोक लगाएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लगाएको लकडाउनका कारण अलपत्र परेका विदेशी पर्यटकलाई उद्धार गरेर चार्टर विमानबाट स्वदेश फर्काइएको छ। कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले चैत 11 गतेदेखि 18 गतेसम्म देशभर लकडाउन गरेको अवधिमा विभिन्न परिस्थितिमा नेपालमा रोकिएका 608 जना विदेशी नागरिकलाई उद्धार गरी सम्बन्धित मुलुकमा फर्काइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता देवचन्द्र लालले बताउनु भएको छ। विभिन्न मुलुकका नेपाल स्थित दूतावासले परराष्ट्र मन्त्रालयसँगको समन्वयमा आफ्ना नागरिकलाई फिर्ता लगेको बताइएको छ। कतार एयरको चार्टर उडानबाट फिर्ता पठाइएको छ। पहिलो कतार एयरको चार्टर विमानमा 303 जना र कतार एयरकै अर्को विमानबाट 305 जनालाई फर्काइएको छ। मुलुकको विभिन्न स्थानमा अलपत्र परेका विदेशी नागरिकहरूलाई विभिन्न स्थानबाट उद्धार गरेर स्वदेश फर्काउने अभियान गरिएको छ। अब आर्थिक समाचार। बजारमा ग्यासको अवस्था सहज बनाउन नेपाल आयल निगम लिमिटेडले आइतबारबाट लागू हुने गरी नयाँ व्यवस्था ल्याएको छ। निगमका अनुसार ग्यास विक्रेता र डिस्ट्रिब्युटर्स कहाँ मौजातमा भएको 14.2 केजीको ग्यास भरिएको सिलिन्डर आइतबार दिउँसो 1 बजेसम्म बेचिसक्नु पर्नेछ। 1 बजेसम्म भरी ग्यास बिक्री नभएको अवस्थामा सम्बन्धित ग्यास उद्योगमा फिर्ता पठाइसक्नुपर्नेछ। ग्यास वितरक र डिलरले आफूसँग अब आधा सिलिन्डर अर्थात् 7.1 केजीमा सिलिन्डर मात्र राख्न पाउनेछन्। भरी सिलिन्डर मौज्दात रहेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही हुने निगमले जनाएको छ। त्यस्तै अब जुनसुकै कम्पनीको ग्यास पनि अर्को कम्पनीले सजिलै साट्नुपर्ने व्यवस्था गरेको छ। निगमबाट अर्को व्यवस्था वा निर्देशन नभएसम्मका लागि ग्यास व्यवसायीहरूले एक आपसमा सहमति गरी एक अर्काको सिलिन्डर रिफिल गरी गुनासो रहित ढंगबाट बिक्री गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिइएको छ। अब खेलकुद समाचार।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण यसै वर्ष तय भएको टोकियो ओलम्पिक एक वर्षका लागि स्थगित भएको छ। विश्व खेलकुदको कुम्भमेला टोकियो ओलम्पिक जुलाई 24 देखि अगस्त 9 सम्म हुने तालिका रहेको छ। तर कोरोनाको महामारीलाई मध्यनजर गर्दै आयोजक जापान ओलम्पिक कमिटी र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले एक वर्षका लागि स्थगित गर्ने निर्णय गरेको हो। ओलम्पिक खेलकुद अब सन् 2021मा आयोजना हुनेछ। ओलम्पिकको नयाँ मिति भने तय भएको छैन, तर आगामी वर्ष आयोजना भएपछि टोकियो ओलम्पिकको नाम परिवर्तन नहुने भएको छ। आगामी वर्ष आयोजना हुने ओलम्पिकको नाम टोकियो ओलम्पिक गेम्स 2020 नै रहने भएको छ। कोरोना भाइरसको कारण इङ्ग्लिस क्लबमा देखिने आर्थिक प्रभावलाई रोक्न कठिन निर्णय गर्नुपर्ने आवश्यकता रहेको प्रिमियर लिग, EFL र प्रोफेसनल फुटबल एसोसिएसनले बताएका छन्। Premier league, English football league र प्रोफेसनल फुटबलर एसोसिएसनले कोरोनाको कारण क्लबहरू चरम आर्थिक सङ्कटमा पर्न सक्ने उल्लेख गर्दै त्यसका लागि एक कठिन निर्णय लिनुपर्ने बताएका छन्। प्रिमियर लिग, EFL र PFA corona प्रभावित क्लबको सहयोगमा मिलेर अघि बढ्न समेत सहमत भएका छन्। कोरोनाको कारण इङ्ल्यान्डमा फुटबल गतिविधि अप्रिल 30 सम्मका लागि बन्द गरिएको छ। कोरोना पूर्ण रूपमा निर्मूल भएपछि बल्ल लिगहरू सुचारू हुने बताइएको छ। प्रिमियर लिग, EFL र PFA ले थप निर्णय गर्न अर्को साता बैठक बोलाएको छ। उक्त बैठकले क्लब, खेलाडी, कर्मचारी, समर्थकहरूको कठिन परिस्थितिको सामना गर्न संयुक्त आयोजना तर्जुमा गरिने बताएको छ।
अब मौसम समाचार। आज देशको पश्चिमी भूभागमा मौसम आंशिक तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशभर मौसम सामान्यतया सफा रहने देखिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
कोरोना परीक्षण तथा रोकथामसँग सम्बन्धित मेडिकल सामग्री लिन नेपाल एयरलाइन्सको जहाज चीन उडेको छ। नेपाल एयरलाइन्सको RA 4171 wide body जहाज चीनको ग्वाङझाउको लागि उडेको हो। सनराइज ब्याङ्कले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई व्यक्तिगत सुरक्षा सामग्री पीपीई हस्तान्तरण गरेको छ। बैंकले अस्पताललाई उपलब्ध गराएका पीपीईमा 5 थान पुनः प्रयोग गर्न सकिने र 20 थान एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्रकारका रहेका छन्। महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले लकडाउन उल्लङ्घन गर्ने 482 जनालाई अहिलेसम्म पक्राउ गरिएको बताउनु भएको छ। लकडाउनको घोषणा भए पनि मानिसहरूको घर बाहिर निस्किने क्रम नरोकिएपछि प्रहरीले कडाई सुरु गरेको हो। कोरोना भाइरस कोभिड-19बाट चीन बिस्तारै सामान्य अवस्थामा फर्किन थालेको छ। यो भाइरस निस्किएको वुहान सहरमा शनिबारदेखि सबवे सेवा सुरु भएको छ। बजार खुलेका छन् भने मानिसहरू बाहिर निस्किन थालेका छन्। 9 सातापछि हुवेई प्रान्तले लकडाउन हटाएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण यसै वर्ष तय भएको टोकियो ओलम्पिक्स एक वर्षका लागि स्थगित भएको छ। आगामी वर्ष आयोजना हुने ओलम्पिकको नाम टोकियो ओलम्पिक गेम्स 2020 नै रहने भएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुवौं, भीडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।